So hello viewers, welcome back to my YouTube channel and thanks a lot for being here. Please do subscribe for more notifications and updates. So आज मसँग रहेको छ Insta360 को X3 lens guard रहेको छ। यो चाहिँ नि लेन्स गार्ड रहेको छ, मैले दराजदेखि अर्डर गरेको र यसको प्राइस चाहिँ नि 1100 समथिङ पर्यो है, 1200 जति एराउन्ड। र यो रहेको छ लेन्स गार्ड रहेको छ र यो चाहिँ नि अब यो कामै भएन। सो लेन्स गार्ड रहेको छ मसँग, यतातिर राखेँ। र मसँग रहेको छ Insta360 X3 है, र मसँग रहेको छ Insta360 X3 है, एउटा भ्लगिङ फुल मोटो भ्लग गर्ने चाहिँ भ्लगिङ गर्ने चाहिँ एउटा क्यामेरा भनौँ न है। 360 भ्यूहरू क्याप्चर गर्छ यसले चाहिँ नि। र अब क्यामेरा किनिसकेपछि चाहिँ लेन्स किन्नुपर्ने हुन्छ, प्रोटेक्सन त दिनु पर्यो, कभरहरू चाहिँ लगाउनु पर्यो। सो यो एउटा माथिको कभर रहेको छ र यो एउटा रहेको छ लेन्स गार्ड रहेको छ। र म यसलाई ओपन गर्छु है। सो ओपन गर्छु र म कसरी फिट गर्दैछु म देखाउँछु। भिडियोहरू साथ दिनु होला भन्ने आशा लिएको छु। र अहिलेलाई चाहिँ नि मैले यो कपडाले यसरी प्रोटेक्ट गरेर राखेको छु र यसरी ओपन गरेर लेन्स एकदम बवाल छ। यो चाहिँ नि Insta360 X3 रहेको छ र यो रहेको छ Insta360 X3 camera रहेको छ र एकदम बवाल छ। यसलाई म अन गरेर देखाउँछु। एकदम मलाई कुल लाग्यो है यो चाहिँ नि। सो अब यसमा चाहिँ नि यो लेन्स रहेको छ, कभर रहेको छ, यो माथिको पार्ट यो फ्रन्टमा रहेको छ र मलाई देख्न सक्नुहुन्छ जहाँसम्म। अब कसरी खिचेर यसरी है, म धेरै चाहिँ उस देखाइन। सो यतातिरको भाग चाहिँ मैले खिच्छु। सो यसरी देख्न सक्नुहुनेछ र कस्तो आएको छ आफै क्लियर इमेजिन गर्नु है। सो भिडियोमा पनि म देखाउने छु र लेन्स गार्ड फेर्नतिर लागौँ है यसपछि। सो देख्न सक्नुहुनेछ यो Insta360 X3 को लेन्स रहेको छ र अब म यसलाई फेर्न गइराखेको छु। सो let's open है। फर्स्ट अफ अल अब यो लेन्स ओपन गरौँ। लेन्स गार्ड रहेको छ। सो लेन्स गार्ड ओपन गर्दाखेरि चाहिँ नि मसँग रहेको छ दुईटा protection kit, one side another side है, दुई साइडतिरको रहेको छ र यसले चाहिँ नि क्लिन गर्ने भनेर राखेको छ है। सो यो कपडा रहेको छ टिस्यु, सो त्यसले पुछ्ने र यसदेखि चाहिँ नि अब कसरी हुन्छ, अब यसदेखि माथिदेखि पनि अब राख्न मिल्छ यो चाहिँ नि है। सो अब यसरी चाहिँ नि म ट्राई गर्नेछु कसरी यसले उकाउन मिल्दो रहेछ। सो प्रोटेक्सन त दिनु पर्यो। सो अब यहाँ हेरौँ, मेनुअल कार्डहरू पनि रहेको छ र मसँग यो चारवटा रह्यो र ओभरअल एउटा म्यानुअल बुक रहेको छ। सो वाट्स इन्क्लुडेड भनेर लेखेको छ, स्टिकी लेन्स गार्ड 2 भनेर लेखेको छ, आफ्टर सेल सर्भिस नथिङ है। सो सेम थिङ चाइनिजमा रहेको छ यतातिर। सो हामीलाई इङ्ग्लिसमा चाहियो। अब यसरी हेरेर चाहिँ नि अब हामीले चाहिँ अब ट्राई गर्छौँ है। फर्स्टचोटि ट्राई गर्दैछु म पनि। सो यसरी रहेको छ है मसँग Insta360 X3। अब यसलाई खोल्नु पर्यो, यो चाहिँ नि मैले कभर राखेको छु है। सो कभर देख्न सक्नुहुन्छ, रबरको मैले पहिले नै अब प्रोटेक्सनको लागि त राख्नु पर्यो। सो यसरी राखेको छु र यसलाई निकाल्न पर्यो र झऱ्यो भने त फुट्न सक्छ। सो प्रोटेक्सन चाहिँ नि मैले पहिले एप्लाई गरेको, अरू ठाउँ फुट्यो भने त्यहाँ नफुटोस् भनेर चाहिँ। सो देख्न सक्नुहुनेछ, यसरी म निकाल्दैछु। र अब सुरुमा चाहिँ नि अब यो क्यामेरा रहेको छ, देख्न सक्नुहुन्छ यसरी Insta360 X3 रहेको छ र ब्याक साइडमा लेखेको देख्न सक्नुहुनेछ है। सो यो एकदम महँगो पर्छ र अब यो किन्न चाहिँ किनिहाल्यो। यसलाई चाहिँ अब त्यो व्हाइट कपडाले भए पनि हुन्थ्यो। सो अब फ्रन्टको लगाऊँ है। सो मसँग सुरुमै आएको चाहिँ यो फ्रन्टको थियो। सो यहाँ देख्न सक्नुहुन्छ यो फ्रन्ट रहेको छ र यो पोइन्ट र यो पोइन्ट चाहिँ म्याच हुनु पर्यो है जहाँसम्म। सो let's यसरी निकालौँ। ल अनबक्सिङ हुँदैछ है। ल अब यसलाई चाहिँ फिट गर्नुपर्ने हुन्छ। सो एकदम केयरफुल्ली है। सो यसलाई सो मेबी यसरी नै होला जहाँसम्म लाग्न लाग्यो जस्तो लाग्यो मलाई। सो प्रोटेक्सन चाहिँ अब सो यो देख्न सक्नुहुन्छ, यो रहेको छ ब्याक साइडको रहेको छ र यसलाई ओपन गरौँ। मेबी भित्र केही छैन होला। सो यो रहेको छ ब्याक साइड रहेको छ यो चाहिँ नि। र यसमा खासै त्यस्तो धुलो डस्टहरू त छैन। अब लगाउँदा लगाउँदा के कस्तो पर्छ। यो ब्याक साइडको चाहिँ एकदम पर्फेक्टली लाग्यो है, यो चाहिँ नि ब्याक साइडको। तर यो फ्रन्ट साइडमा मलाई हल्का डस्ट लाग्यो है, डस्ट रहेको छ यसभित्रतिर गएको जस्तो लाग्यो मलाई। सो यसलाई एकचोटि उकाउने कोसिस गर्छु। सो उकाएर फेरि म लगाउने कोसिस गर्छु। एकदम स्टिकी रहेको छ। सो मलाई लागिराखेको थियो यो लेन्स गार्ड फिट गर्न एकदम अप्ठ्यारो हुनेछ भनेर चाहिँ, तर एकदम सजिलो रहेछ। यो युजर म्यानुअल अनुसार मैले चाहिँ एकदम बवाल तरिकाले फिट गरेँ र देख्न सक्नुहुनेछ। सो यो रहेको छ प्रोटेक्सन है। सो अहिले स्पेसको कारणले चाहिँ नि मैले अब यसरी साँघुरिएर बनाउनु परेको छ भिडियोहरू, र पछि चाहिँ नि म अलि राम्रो स्पेस बनाएर चाहिँ म फेरि भिडियो प्रस्तुत गर्नेछु। So thank you so much for watching this video. यो रहेको छ लेन्स गार्ड है, Insta360 X3 को देख्न सक्नुहुनेछ। सो अब यसलाई चाहिँ अब म आफ्नो यो कभर रहेको छ, यो कभरमा प्याक गर्छु र भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म बिदा लिन्छु। सो यसरी म फेरि अर्को एउटा प्रोटेक्सन लेयर क्रिएट गर्दैछु। आशा गरौँ भिडियो क्वालिटी राम्रो आउला भन्ने। लेन्स गार्ड त लेन्स गार्ड नै हो, क्लियर भ्यू होला जहाँसम्म। सो यसरी रहेको छ। अब झर्दा पनि खासै केही असर नहोला जहाँसम्म, झरेर केही भयो भने पनि लेन्सहरू उस नहोला, असर नगर्ला। यसरी रहेको छ। अब यसलाई सेट गर्न अलिकति टाइम त लाग्छ। अब यो बबल जस्तो रहेको छ, ठुलो पार्ट है। सो एकदम बवाल लाग्यो मलाई यो लेन्स गार्ड रहेको छ र एक्स्ट्रा रबरहरू दिनुभएको छ। सो यो गार्डसँगै रहेको छ। सो लेन्स गार्ड उकिँदाखेरि चाहिँ नि यसको प्रयोग गर्न सकिन्छ पछि फेरि। सो यो रहेको छ, निकाल्नलाई किट रहेको छ, यो रबरहरू रहेको छ चारवटा। मेबी टाइम अनुसार पछि फेरि फेर्न मिल्छ रबर राखेर अब अरू एक्सचेन्ज गर्न अथवा यसैलाई चेन्ज गर्नु मिल्छ। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। Thank you so much for watching this video.